नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। मधेस र काठमाडौँको दूरी यति बेला फराकिलो भएको सबैले महसुस गरिरहेका छन्। सबैलाई लाग्छ हिमाल पहाड तराई सबैले नेपाली भावना बोकेका छन्, तर किन यी भावनाहरू प्रतिबिम्बित हुन सकिरहेका छैनन्? राज्यका सबै समुदाय र वर्ग अनि समूहलाई मूलधारमा ल्याउँदै तिनका जायज माग अब कसरी सम्बोधन गरिनुपर्छ, मनभेदहरू अब कसरी फुकाउने, यसमा को कसरी जिम्मेवार बन्नुपर्छ, आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ लेखक तथा साहित्यकार राजेन्द्र विमल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
सरकार र मधेस केन्द्रित राजनीति गर्ने दलहरू, मधेसी मोर्चा भनेर भनौँ, बीच 36 पटकसम्म वार्ता भयो र गत फागुनदेखि अहिले त वार्ता र संवाद पनि हुन सकिरहेको छैन। तपाईँलाई के लाग्छ, यो डरलाग्दो सैद्धान्तिक मतभेद हो वा मनभेद हो, विश्वासको खडेरी हो, के हो?
मूलत यसमा चाहिँ क्राइसिस अफ फेथ जसलाई हामीले भन्छौँ, त्यो एकअर्काप्रति विश्वासको अभाव अथवा चाहिँ विश्वासको खरेडी नै हो। र हेर्नुहोस्, कृष्णमूर्तिले बहुत राम्रो एउटा कुरा के बताउनु भएको छ भने कि त्यो चाहिँ यदि हामी कुनै सत्यसम्म पुग्न चाहन्छौँ भने तपाईँले पनि आफ्नो पूर्वाग्रह र हठवादिता छोड्नुपर्छ, मैले पनि मेरो पूर्वाग्रह र हठवादिता छोड्नुपर्छ। र त्यो चाहिँ यसरी हामी पूर्वाग्रह मुक्त भयौँ, स्वार्थ मुक्त भयौँ, हठवादिता मुक्त भयौँ र सत्यको सन्धानमा निस्क्यौँ भनेदेखि निश्चय पनि सत्यसम्म पुग्न सक्छौँ। तर कहिलेकाहीँ हामी कुनै न कुनै स्वार्थद्वारा, त्यो चाहिँ दलीय स्वार्थ भन्नुहोस् वा सत्ता लिप्सा भन्नुहोस् वा अन्य कुनै लिप्साहरू अनेक छन्, ती लिप्साहरूमध्ये कुनै लिप्साबाट प्रेरित छौँ भने त्यस अवस्थामा सत्यसम्म पुग्न गाह्रो हुन्छ। र लोकतन्त्रको आधार नै के हो भनेदेखि एउटा शब्द तपाईँले उसमा वेदमा आएको छ, बहुत महत्त्वपूर्ण, युद्ध या द्वन्द्वको निम्ति पर्यायवाची शब्द हो मम सत्य। त्यो वेदमा यस शब्दको प्रयोग गरिएको छ युद्धको पर्यायवाचीको रूपमा। मम सत्य अर्थात् म जे सोच्छु त्यो नै सत्य हो र त्यहीँ तपाईँ पनि पुग्नुपर्छ।
त्यही नै ठिक हो भन्ने।
र यसरी सोच्यौँ भनेदेखि त्यो चाहिँ द्वन्द्वको समाधान हुँदैन। मैले पनि हुनसक्छ, मैले पनि गल्ती गरेको होला, तपाईँले पनि गल्ती गर्नुभएको होला, आउनुहोस् कहाँ छ गल्ती त्यो सच्याउँ। र यसैलाई स्यादवाद पनि भनिन्छ। जैन दर्शनमा स्यादवाद भनेको सायद मैले सोचेको सायद ठिक हो वा होइन, आउनुहोस् वार्ता गरौँ, कुरा गरौँ, छलफल गरौँ र त्यो चाहिँ एकदम त्यो पूर्वाग्रह मुक्त भएर सत्यसम्म हामी पुगौँ।
छलफल गरौँ।
त्यो एउटा मानसिकताको विकास भयो भनेदेखि मलाई लाग्छ कुनै समस्या छैन।
तपाईँको बुझाइमा राज्य भनौँ, सरकार र मधेस केन्द्रित दलहरूका आफ्नै बुझाइ, तपाईँले अघि भन्नुभएको जस्तै मेरो कुरा ठिक भन्ने मानसिकता, हट, स्वार्थ पनि मिसिएको होला। यसका कारणले गर्दा समस्याको निकास निस्कन नसकेको हो। नयाँ संविधानप्रति जुन असन्तुष्टि छ नि, मुद्दाहरू छन् नि, सामान्य मुद्दालाई अतिरञ्जित गरिएको हो। मुद्दा भन्दा पनि यहाँ व्यक्तिका भनौँ नेताहरूका चारित्रिक कारणले गर्दा समस्या अलिकति सम्हाल्न नसकिएको हो। के लाग्छ यहाँलाई?
होइन,
सैद्धान्तिक मुद्दाहरू चाहिँ कति जटिल छन् त त्यसो भए?
त्यो जटिल मलाई चाहिँ केही जटिल लाग्दैन, असमझदारी हो यो, असमझदारी मात्रै हो।
असमझदारी मात्रै हो।
र यो असमझदारीका लागि हामीलाई लाग्छ कि त्यो चाहिँ यसलाई हामीले जुन रूपमा अतिरञ्जित गरेका छौँ नि त्यसबाट कसैको हित हुने छैन। प्रत्येक आन्दोलन, प्रत्येक त्यो दलीय निर्णय पनि र राष्ट्रिय निर्णय पनि, र त्यसमा चाहिँ विचारमा त्यो चाहिँ द्वन्द्व लोकतन्त्रको आधारशिला हो, त्यसमा केही छैन।
हो।
वैचारिक द्वन्द्व हुन सक्छ। मैले एउटा उदाहरण दिने गरेको छु कि तपाईँले होमियोप्याथी डाक्टर कहाँ जाँदाखेरि तपाईँले एक औषधि लिनुहुन्छ र औषधि तपाईँलाई प्रयोग गर्नुभन्दा अगाडि डाक्टरले तपाईँलाई सल्लाह दिन्छ यसलाई बेसरी हल्लाउनुहोस् र त्यो चाहिँ जति पनि त्यसमा गोटीहरू हुन्छन् ती सबै गोटीहरू चक्कीहरूमा आपसमा सङ्घर्ष हुन्छ र त्यसको पोटेन्सी बढ्छ।
त्यो यदि सकारात्मक दिशातिर गयो भनेदेखि हामी अझ शक्तिशाली हुन्छौँ भन्ने विश्वास छ। र यसलाई सावधान कहाँ हुनु छ भनेदेखि कि यो नकारात्मक दिशातिर त गइरहेको छैन। यसमा चाहिँ राष्ट्रलाई सशक्त कसरी गर्ने, त्यसको लागि यदि उन्मुक्त हृदय र पूर्वाग्रह मुक्त भएर यदि सङ्घर्ष गरिन्छ, वैचारिक द्वन्द्व हुन्छ भनेदेखि that's very good, welcome.
वैचारिक द्वन्द्व होइन आजको दिनमा तपाईँको बुझाइमा
यो चाहिँ मलाई लाग्छ पूर्वाग्रह र हठवादिता हो र यो दुवैतर्फबाट, र यसलाई चाहिँ दुईटैले परित्याग गर्न सक्नुपर्छ र यसको परिणाम हामीले सोच्न सक्नुपर्छ।
दुवैतर्फबाट।
यसको परिणाम यदि हामीले सोचेनौँ भनेदेखि उर्दूमा एउटा शेर छ, लम्हों ने खता की थी सदियों ने सजा भोगी है। एकछिन हामीले यसले गरेको गल्ती र त्यसको चाहिँ परिणाम पुस्तौँ पुस्तसम्म यदि हामीले भोग्नुपर्ने हुन्छ भनेदेखि त्योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ र इतिहासले तपाईँलाई के भन्छ, यो कहाँ जान्छ यसको परिणति?
लामो समयसम्म।
कहिलेकाहीँ अचेत रूपमै, कहिलेकाहीँ सचेत रूपमा पनि हामीले भुलहरू गरेका हुन्छौँ र त्यसको परिणाम हामीले पनि वा हाम्रा आउँदा पुस्ताले पनि भोग्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी अचेत हुन्छौँ।
हो,
त त्यसैले त्यो चाहिँ बहुत सावधानी र बहुत संवेदनशीलताको आवश्यकता छ अहिले।
त्यही त जातीय मुद्दाहरू चाहिने भन्दा बढी उछालियो भने के कस्ता दुष्परिणामहरू आउँछन् भनेर छिमेकी मुलुक भारतलाई मात्रै हेऱ्यो भने पनि पुग्छ होइन। एउटा मुस्लिम समुदाय भनौँ न कसरी ऊ असन्तुष्ट हुन पुग्छ र एउटा छुट्टै देशमै गएर मिसिन्छ भनेर त्यसले कति व्यक्तिको ज्यान लियो, आजको दिनसम्म पनि त्यहाँ त्वेषहरू, तुसहरू बाँकी नै छन् होइन।
हजुर हो,
जातीय मुद्दालाई उछालिँदाखेरिको दुष्परिणाम सबैलाई थाहा छ।
जरुर जरुर।
र नि यति डरलाग्दो यो संवेदनशील मुद्दालाई यसरी अतिरञ्जित गरिएको छ र सैद्धान्तिक मतभेदहरू पनि छैनन् भने मात्र संवाद र वार्ताबाट हल हुन सक्छ भने अब सरकार र मधेसी दलहरूको हट एकछिनमा मानिलिऊ आफ्नै ठाउँमा छन्। तपाईँ जस्ता बुद्धिजीवीहरू जो मधेसका भावनाहरूसँग भिज्नु भएको छ, समग्र राष्ट्रलाई एक ठाउँमा कसरी उभ्याउने भनेर तपाईँहरूका विचारहरू, तपाईँ जस्ता व्यक्तिहरूका विचार आजको दिनमा महत्त्वपूर्ण हुन्छ। त्यो एउटा थर्ड फोर्स अलिकति अहिले साइलेन्ट बस्या हो के लाग्छ?
सबभन्दा त पहिले यहाँले जुन प्रसङ्ग उठाउनु भएको थियो त्यस प्रसङ्गमा अलिकति कुरा गरौँ, किनभनेदेखि लखौँ मानिसहरूले सुनिरहेका छन् मलाई, म सचेत छु यसबारेमा। अहिले हेर्नुहोस्, तपाईँले भारतको अवस्था बताउनु भयो, मलाई थाहा छ कि इन्डियामा, भारतमा 1906मा मुस्लिम लिगको स्थापना अल्लामा इकबाल जस्ता मान्छेहरूले, अल जौहर जस्ता व्यक्तिहरूले गरेका थिए। त्यतिखेर गान्धीजीले हात जोड्नु भएको थियो, मुस्लिम लिगको स्थापना नगरौँ र यसलाई चाहिँ यसरी विभाजन ल्याउने, विखण्डन ल्याउने कुरा पनि नगरौँ, मलाई त मेरो भगवान खोसिए जस्तो हुन्छ भनेर गान्धीजीले भन्नुभयो। स्वयं जिन्ना पनि त्यसको पक्षमा हुनुहुन्न थियो।
त्यही त यसरी नै अतिरञ्जित हुँदा हुँदै विखण्डनको त्यो डरलाग्दो स्वरूप भोग्यो नि त भारतले।
तर म बताउँदैछु त 1906मा त्यो हो। 1930मा जब त्यो चाहिँ मुस्लिम लिगको कन्फरेन्स भयो, त्यस बेलामा यिनीहरूले होइन हाम्रो राष्ट्रियतै मिल्दैन, हामी एक राष्ट्रका होइनौँ, यहाँ चाहिँ दुईटा नेसनालिटिजहरू छन् र न दुइटैको धर्म मिल्छ, न दुइटैको संस्कृति मिल्छ, न दुइटैको वेशभूषा मिल्छ, हाम्रो केही पनि मिल्दैन। र यस्तो अवस्थामा वर्चस्व कङ्ग्रेसमा पनि वर्चस्व हिन्दूहरूको भयो, शासनका निर्णायक तहहरूमा पनि उनीहरू नै आसीन भएर उनीहरूकै वर्चस्व भयो। यस्तो अवस्थामा हामी त द्वयम दर्जाका नागरिक मात्र भयौँ, जसरी यहाँ नेपालमा पनि भनिन्छ द्वयम दर्जाका नागरिक शब्दको प्रयोग।
तर हामी कहाँ तपाईँलाई मैले थोरै रोकेँ, त्यो अवस्थाको आकलन गर्न सकिन्छ र किन भन्दा मधेसी जनताहरू उनीहरूका संस्कृतिहरू, रहन सहनहरू, जस्तो मिथिला, तपाईँ जनकपुरमा पनि बस्नुहुन्छ, मिथिला संस्कृतिलाई हामी सबैले आफ्नो गौरवका रूपमा लिन्छौँ नि। तर आजको दिनमा फरक संस्कृति भएका नेपालीलाई पनि त एउटा अर्को संस्कृति भएको नेपालीले सहज रूपमा स्वीकारेको अवस्था छ नि होइन?
होइन, तपाईँले गलत शब्दको प्रयोग गर्नुभयो। नेपाली संस्कृति जसलाई भन्छु नि, नेपाली संस्कृति भनेकै संश्लिष्टात्मक शब्द हो यो। सबै संस्कृतिलाई समेटेर नेपाली संस्कृति भएको।
र हामीले एकअर्काको संस्कृति, एकअर्काको हेर्नुहोस्, कुनै पनि राष्ट्रमा मान्छेहरूको आकृतिमा भिन्नता हुन्छ, रङ्गमा भिन्नता हुन्छ, वेशभूषामा भिन्नता हुन्छ, उनीहरूको खानपानमा भिन्नता हुन्छ, उनीहरूको संस्कृतिमा भिन्नता हुन्छ, उनीहरूको ऐतिहासिक परम्परामा भिन्नता हुन्छ। यी भिन्नताहरू सात किसिमका भिन्नताहरू हुने गर्दछन् र एकअर्का यी भिन्नतालाई होइन, लोकतन्त्रको आधारै त्यही हो कि त्यो एकअर्काको वेशभूषा, एकअर्काको खानपान, एक एउटाको अर्काको संस्कृतिलाई सम्मान गर्नुपर्दछ।
त त्यो भिन्नतालाई त आम नेपालीले सहज स्वीकार गरेको छ कि छैन, के लाग्छ यहाँलाई?
र हामी कहाँ यो सहिष्णुताको देश हो, यो एक अनेकतामा एकताको देश हो।
त्यो हो
यति यस्तो विशाल संस्कृति बोकेको यो देश र 126 भन्दा पनि बढी भाषा बोलिने यो देश र त्यो यति डिफरेन्ट क्लाइमेट भएको यो देश, यति सुन्दर र महान यो देश, र यसमा चाहिँ कहिले पनि भएको थिएन।
हो।
हामी जेले पनि मिलेरै आएका थियौँ र मलाई त सम्झना छ त्यो केटाकेटीमा त्यो जबसम्म यो जनयुद्ध भएको थिएन, अलिकति मलाई अप्रिय बोलेँ भनेदेखि तपाईँले माफ गर्नुहोला, यसरी कित्ता कित्ता काटमा यो पहाड हिमाल यो तराई भनेर कित्ता काट गरिएकै थिएन र सबैले सबैलाई स्वीकार गरेका थिए। काठमाडौँमा वर्षौँ बस्यो, यहीँ त्रिभुवन युनिभर्सिटीमा म थिएँ, प्रेस एन्ड पब्लिसिटी ब्युरोमा थिएँ, यहाँ पद्मकन्या क्याम्पसमा पढाउँदै थिएँ, वर्षौँ यहाँ बसियो। म पहाडमा जान्छु, केटाकेटीदेखि नै जान्छु र सबैले मलाई बास दिएका छन्, सबैले मलाई सम्मान गरेका छन्।
किन त एकाएक अहिले चाहिँ यसरी तपाईँकै शब्दमा कित्ताकाट, भूगोलको त कित्ताकाट भयो होला तर भावनाको त कित्ताकाट हुन सक्दैन नि।
छैन,
हामी सबै नेपाली हौँ, त्यो भावनामा अलिकति तलमाथि किन भयो आजको दिनमा?
जरुर होइन, नकारात्मक दिशातिर गयो। मैले यहाँलाई निवेदन गरेँ कि यो जनयुद्धपछि हामी सङ्घीयतामा देश जान्छ र स्वायत्त प्रदेशहरू हुन्छन् र सबैले हाम्रो देश हो सेन्स अफ बिलोङ्गिङको अनुभूति गर्छन् भन्ने भावना लिएर पो सङ्घीयता आएको त।
कि के कारणले गर्दा त्यस्तो भयो? हो,
तर त्यसलाई नकारात्मक दिशातिर हाम्रा नेताजीहरूले लिएर गए र देश जहाँ सशक्त हुनुपर्थ्यो, देश जहाँ सार्वभौमिकताका लागि सबै नागरिकहरू पहरेदार भएर उभिनु पर्थ्यो,
सङ्घीयताको अपव्याख्या गरियो होइन?
अपव्याख्या गरियो र स्वार्थ लिप्साले त्यसलाई चाहिँ थिच्यो। त त्यसैले गर्दाखेरि यो चाहिँ दुर्योगपूर्ण अवस्था इतिहासमा आयो, जस्तो दुर्योगपूर्ण अवस्था नेपालको इतिहासमा कहिले पनि आएको थिएन र भगवान्सित प्रार्थना गर्छु यसको समाधान होस् र यो नदोहोरियोस् अवस्था। त त्यसैले त्यो चाहिँ अपव्याख्या गरियो र स्वार्थ लिप्साले बढी यसलाई उ गरियो, यो राम्रो होइन। र सबैले सचेत भएर सोच्नुपर्छ कि जसरी यहाँले कुरा भन्नुभएको थियो कि त्यो चाहिँ भारतको विभाजन भयो, 1 करोड 45 लाख मान्छेहरू विस्थापित भएर घाइते भए, 5 लाख मान्छेहरू मरे, रक्तै रक्तले त्यो चाहिँ रक्त प्लावन भयो त्यहाँ। के हामी त्यो चाहन्छौँ? यो कसको हितमा हुन्छ? यसरी जुन कित्ता काटको कुरा गर्नुभएको छ,
यो गम्भीरता नि मधेस केन्द्रित राजनीति गर्ने दलहरूले आजको दिनमा महसुस गरेका छन् कि छैनन्?
होइन, मलाई चाहिँ दुवै पक्ष मधेसका मैले होइन, म त कबीरदास जस्तै, कबीरदासले जसरी हिन्दू र मुसलमान दुइटैलाई गाली गरेका थिए, म दुइटै पक्षमा गम्भीरता छैन। बहुत गलत गरिरहेका छन् यिनीहरूले गर्दाखेरि हाम्रा पुस्ताहरू, हामी नेपालीका पुस्ताहरू, तपाईँ र हाम्रा छोराछोरीहरू, नातिपनातिहरू, उनीहरूले भोग्नुपर्ने हुन्छ। यिनीहरू को हुन्? यदि राष्ट्रलाई नै यिनीहरू राष्ट्रप्रति नै जिम्मेवार छैनन् भनेदेखि के का लागि नेतृत्व गरिरहेका छन् यिनीहरूले? त्यसैले मेरो अनुरोध के छ भने, विनम्र अनुरोध के छ भने, अब चाहिँ अहिले पनि स्वार्थ त्यागौँ, पूर्वाग्रह त्यागौँ, हटवादिता त्यागौँ र यो राष्ट्रलाई कसरी ऐक्यबद्ध हुन्छ यो राष्ट्र, र पहिले जसरी हामीले अनुभव गर्थ्यौँ त्यो राष्ट्र हाम्रो हो, गर्व गर्थ्यौँ, अहिले पनि गर्व गर्न सक्ने ती वस्तुहरू त छन् नि, हिमाल त अहिले पनि छन् नि, छ नि, होइन? अहिले पनि हाम्रा मूल्यहरू, सांस्कृतिक मूल्यहरू छन् नि, यी मूल्यहरूको स्खलन तपाईँहरूले गर्दा भएको हो। देशको आर्थिक अवस्था तपाईँहरूले गर्दाखेरि खस्किएको हो, देशको सामाजिक सद्भाव तपाईँहरूले गर्दाखेरि बिथोलिएको हो। यो देशमा यति ठुलो पतन भएको छ सबै दृष्टिले, के आर्थिक, के सामाजिक, के सांस्कृतिक, के त्यो तपाईँको अरू पनि जीवनका जति आयामहरू छन्, ती सबैमा जुन स्खलन, भूस्खलन आएको छ, पहिरो गएको छ, विनाशतिर हामी लम्किन लागेका छौँ, ती सबैका लागि यी सबै नेतृत्व पङ्क्तिका व्यक्तिहरू जिम्मेदार हुनेछन्। म त एकदम आम नेपाली मान्छे र मलाई चाहिँ यो पार्टी र त्यो पार्टी र यो मैले कहिले पनि जीवनमा हजुर जरुर
त्यो त एउटा आम नेपाली जो मधेससँग यति नजिकसँग जोडिएको छ, मधेसको माटोसँग, उसको भावना यो छ, यो आम नेपालीको भावना भनेर मैले बुझिरहेको छु।
हजुर हो
यो देश हामी सबैको हो र यसलाई कित्ताकाट, भावनात्मक कित्ताकाट त गरिनु हुँदैन र सैद्धान्तिक मतभेद छैन, बसेर वार्ताबाट टुङ्ग्याउन सकिने विषयहरू छन्।
अवश्य
व्यक्तिका अहङ्कार, सत्ता लिप्सा र अनेकौँ कारणले गर्दाखेरि देश नै बन्धक हुने अवस्था छ भनेर तपाईँले चित्रण गरिरहँदाखेरि जस्तो तपाईँ हाम्रो यो भावना छ भने अब हाम्रा भावना प्रतिबिम्बित गर्ने व्यक्तिहरू भनौँ, मधेसी जनताका भावनाहरू हामीले बोकेका छौँ भनेर वार्तामा बस्छन् नि मधेस केन्द्रित दलहरू, र अरू आम नेपालीको भावना हामीसँग छ, जनमत हामीसँग छ भन्ने सरकार, त्यो दुवै पक्ष चाहिँ आफ्ना अडानमा अडिएको जस्तो नि फरक फरक मान्यताहरू पनि छन्।
हजुर हो
जस्तो अहिले चाहिँ केसम्मको कुरा आएको छ भन्दाखेरि संविधान संशोधन मात्रै होइन, अब पुनर्लेखन नभइकन कुरा अगाडि बढ्दैन भन्ने खालका कुराहरू पनि आएको छ। अब तपाईँले भने जस्तै संवाद र वार्ताबाट मात्रै हल निस्केला,
अवश्य निस्किन्छ। मैले भने नि शर्त यो छ, तपाईँले पनि आफ्नो पूर्वाग्रह छोड्नुपर्छ, मैले पनि मेरो पूर्वाग्रह छोड्नुपर्छ, तपाईँले पनि सत्ता लिप्सा छोड्नुपर्छ, मैले पनि छोड्छ।
तर कतिको कठिन छ राजनीति भनेकै फेरि सत्ता लिप्सा, स्वार्थ, अलिकति पूर्वाग्रहमा चल्ने एउटा चिज हो फेरि हाम्रो मुलुकमा है,
हजुर हो, यो चाहिँ हाम्रो मुलुकमा होइन, त्यो संसारभरि नै एउटा दुर्भाग्यपूर्ण अवस्था के छ भने त्यो चाहिँ यो सम्पूर्ण संसार कहिलेकाहीँ मलाई के लाग्छ भनेदेखि कि हिपोक्रेट्स एन्ड करप्ट पिपुलहरूको हातमा गएको छ।
अलि बढी हाम्रोमा चाहिँ
यो बहुत दुर्भाग्यपूर्ण हाम्रो तपाईँको पुस्ताले सोच्नुपर्ने कुरो हो यो। र हाम्रो मुलुकमा त झन् बढी भएको छ। र यदि त्यसैले मैले कहिलेकाहीँ भन्ने गर्छु कि त्यो नेपालका अनेक समस्याहरू होलान्, सामाजिक, राजनीतिक, आर्थिक,
नेतृत्वको अक्षमता नै देख्नु भएको छ होइन तपाईँले?
एकदम त्यसमा र नेतृत्वमा पनि एउटा कुरा मात्रै भइदियो भनेदेखि त्यो समस्याको समाधान हुन्छ। त्यो के हुनुहुन्छ, के हो भने एक थान मात्र, एक थान नेपाली हृदय, नेपाली मुटु भइदियो भनेदेखि समाधान हुन्छ। म नेपाली हुँ, म पार्टीको मान्छे मात्रै होइन, म पार्टीको नेता मात्रै होइन। यो यदि भावना पलाइदियो भनेदेखि, र यसको लागि तपाईँको प्रश्न प्रतिप्रश्न हुनसक्छ, यो कसरी सम्भव छ होइन? जति सजिलो भन्नु छ त्यो मानसिक परिवर्तन वा आत्मबोध वा सत्यबोध यति सजिलै गरी हुने त भए त सबै गौतम बुद्ध हुन्थे, तर सबै गौतम बुद्ध वा महावीर हुन सकेका छैन, कठिन हो। तर यस्तो अवस्थामा तपाईँ हामी जस्ता मान्छेहरू, जनता, आम जनताहरू गलत दिशामा यदि नेतृत्वले डोर्याउन खोज्छ भने त्यस बेलामा हामीले सावधान, यो चाहिँ गलत दिशा हो र राष्ट्रघाती।
त्यही त अघि नैको मेरो प्रश्न थियो नि, त्यो खबरदारी अलिकति कम भएको आम मानिसहरूका तर्फबाट, जनताका तर्फबाट
हजुर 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 हो, अवश्य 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 कम भएको छ र जनता ऐक्यबद्ध छैनन्, उनीहरू पनि यिनीहरूको लैलैमा लागेर विभाजित भएका छन्। यो बेलामा आएर त्यो पार्टीको कुरा भन्दा नि अब पार्टीले फराकिलो हृदय लिएर त्यो सोच्नुपर्छ, नेपाली हृदय लिएर सोच्नुपर्छ र होइन हामी पनि ऐक्यबद्ध भएर एउटा ठुलो शक्तिको रूपमा जनता उभियो भनेदेखि मलाई लाग्छ जनताले दबाब दिन सक्यो भनेदेखि लोकतन्त्रमा सबभन्दा ठुलो शक्तिशाली जनता हुन्छ।
अलिक फराकिलो दायरा बनाएर सोच्नु पर्यो होइन?
बैलगाडालाई देख्नुभएको छ, बैलगाडालाई गोरुले डोर्याएको होइन, त्यसमा बसेको गाडीवान जुन हुन्छ नि त्यसले डोर्याउन सक्नुपर्छ। नेपालको राजनीतिको दुर्भाग्य यही हो कि जो गाडीवान छ जनता, त्यो निरीह भएको छ, त्यो लाचार
गोरु जहाँ जहाँ गयो त्यतै है। किन त हामी यति धेरै निरीह, कमजोर, सानो सानो गुट उपगुटको पछाडि लाग्छौँ हामी, किन यस्तो अवस्था किन आउँछ?
हजुर हो, त्यही चेतनाको अभाव र त्यो चाहिँ यस्ता
तर फेरि चेतनाकै अभावको कुरा गर्ने हो भने राजनीतिक चेतना त अलिकति बढी नै छ, फेरि अलिक बढी नै भयो कि हामी कहाँ राजनीतिक चेतना?
होइन राजनीतिक चेतना जुन रूपमा हुनुपर्थ्यो र जुन दिशामा जानुपर्थ्यो त्यो दिशामा लैजाने व्यक्तिहरू भएनन्। जस्तै म तपाईँलाई बताउँ, नजिकको कुरा, अरू देशको कुरा छोड्नुहोस्, भारत नजिक छ, त्यहाँ तपाईँको अरविन्दो घोष जस्ता मान्छेहरू आए र त्यो गान्धी जस्ता व्यक्ति भए, जयप्रकाश जस्ता व्यक्ति भए, लोहिया जस्ता व्यक्ति भए, उनीहरूले सही दिशामा लिएर गए, सम्पूर्ण राष्ट्र नै हाम्रो हो भन्ने भावना उत्पन्न गर्न सके। परिणाम के भयो भनेदेखि एउटा ठाउँको मान्छे अर्को ठाउँमा कहीँको मान्छे, जर्ज फर्नान्डिस दक्षिणको मान्छे होला, तर मुजफ्फरपुरमा आएर चुनाव जित्छ त्यसले।
हामी कहाँ के भयो, एक त भौगोलिक बनोट हाम्रो छ, त्यस्तो किसिमको छ, सबै ठाउँमा कनेक्टिभिटी छैन सबैको। यो पनि एउटा दुर्भाग्यपूर्ण अवस्था हो। कनेक्टिभिटी नभएर पनि मिसअन्डरस्ट्यान्डिङ बढेको हो। र त्यो चाहिँ यहाँको मान्छे बिचरा मुस्ताङसित उसको सम्पर्कै छैन। हेर्नुहोस्, मुस्ताङको मान्छेको चितवनसित, चितवनको मान्छेको त्यो ओखलढुङ्गासँग यसरी त्यो कनेक्टिभ घुलमिल पनि हुन पाएको छैन।
घोलमिल पनि हुन पाएन होइन, कनेक्टिभिटी कमजोर भएको कारणले गर्दा।
त्यसले गर्दाखेरि पनि हाम्रो राष्ट्रियता कमजोर हो। नभए तराईका जुन नेताहरू हुनुहुन्छ उहाँहरूसित मेरो करबद्ध प्रार्थना के छ भनेदेखि उहाँहरू घुम्नुपर्छ एकचोटि पहाडमा पनि, त्यहाँको दुःख पनि उहाँहरूले हेर्नुपर्छ र अनुभव गर्नुपर्छ। उहाँहरूले पनि त्यसको लागि आज तराईका मान्छेहरूले, नेताहरूले त्यो पश्चिम नेपालमा कस्तो किसिमको गरिबी छ, कस्तो किसिमको अभाव छ, कस्तो किसिमको वेदना र पीडाहरू छन्, त्यसको बारेमा बोलिदिएको भए मलाई त ढक्क फुल्थ्यो मेरो साथी। पहाडका मान्छेहरूले, नेताहरूले तराईमा गएर धोती लाएर, कुर्ता लाएर, गम्छा लाएर, यो मेरो पनि ड्रेस हो, मेरो पनि हो,
त्यही त यो राजनीति नै भूगोलको मात्रै नभएर जातीयतामा परिणत हुँदैछ होइन आजको दिनमा।
परिणत हुँदैछ। त्यो भएको यो दुर्भाग्यपूर्ण अवस्था हो। राष्ट्रियता सबभन्दा ठुलो कुरो हो, राष्ट्र सबभन्दा ठुलो कुरो हो।
कतिको आशावादी हुनुहुन्छ आगामी दिनमा यी सबै समस्या हल हुने कि अलिकति कठिन प्रयास गर्नुपर्छ?
निश्चित हुन्छ, होइन, अवश्य हुन्छ। र मैले भने नि कि द्वन्द्वका अवस्थाहरू छन् र द्वन्द्वले कहिलेकाहीँ शक्तिशाली पनि बनाउँछ। र मेरो त दृढ विश्वास छ, विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति सहन्न भाइ मत एकरत्ती, कहाँ छ मृत्युञ्जयलाई मृत्यु। माधव घिमिरे राष्ट्रकविले भने जस्तै त्यो चाहिँ यो चाहिँ विच्छिन्न विच्छिन्न हुनै सक्दैन। यसको जीवनी शक्ति बहुत प्रबल छ। नभए संसारका अनेक सभ्यताहरू नाश भएर गए।
धन्यवाद। आशा गरौँ तपाईँका यी सुन्दर विचारहरूले मूर्त रूप पाउन् कामना।
पाउने नै छन्, पाउने नै छन्, पाउने नै छन्।
हवस्, समयका लागि धन्यवाद।
एक किसिममा धेरै धेरै धन्यवाद यहाँलाई पनि बोलाउने र त्यो चाहिँ मेरा विचारहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो लेखक तथा साहित्यकार राजेन्द्र विमल। मधेस र पहाड बीचको दूरी किन बढिरहेको छ, यसलाई साँघुरो बनाउनका लागि अब कसले कसरी प्रयासहरू गरिनुपर्छ, आज यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।